सिरीमा सिरी ज्यान हावा लाग्यो सिरिसे पाखैमा, सिमसिमे पानी लुगलुगे जाडो आऊ कान्छी काखैमा भन्यो। त्यसै माग्नु आयो, दियो बाबुआमाले, बिहा गर्यो, गरजाम गर्यो, बस्यो खायो। बुढा लाउरे
कति वर्ष हुनुभयो हजुर?
अनि 105 तर एकदम दोहोऱ्याउनु भात त थपिदिनु। यो कस्तो कालो मर्छ हान्छु मरेको
हजुरको घर कहाँ नि घर?
चार नम्बर भतुरै छ अरे कि गाला फुट्ने हाल्नु बजियालाई। अनि केले भन्यो, सिरीमा सिरी बतासै लाग्यो हल्लायो सालगारी, कर्ममा भए म आफै आउँछु हुँदैन बलगरी। कपालमा फुल तिलरी लुर्के सुन लाउरे लगेको। अनि 60वटा कल्ली हातमा 6 तोलाको सुनको बाला लाएर तमास राम्रो बिहा। पुगे दोष दिन पुगेछस्
छैन छैन,
त्यहाँ यहाँको मान्छे काठमाडौँ मान्छे के गयोस् फोटो खिच्ने मासाले त हान्नु पऱ्यो बज्यालाई।
यहाँबाट लड्नुहुन्न तपाईँ तल?
लड्यो भने लड्छु होला, तर लड्दिनँ, लडिदिनु
होइन, नलड्नु नलड्नु।
के खालको मरेछ। फुकाली ज्यानको त्यो चिसो पानी खाइहाल्यो गोदैले, कि काट्ला मलाई कान्छीको पहिले कि लगे मजैले। अरे
के भनेको त भनेको?
गीत गाएको नि जारी गरे नि अर्का स्वास्नी।
ए गीत गाएको।
अनि कि काट्ला मलाई कान्छी पहिले कि लगे मजाले अरे जारी गरेर केटाले हिँड्ने पऱ्यो नि त।
ए दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपाल चित्र डटकममा। दर्शकवृन्द, आज हामीले 106 वर्षीय आमा चन्द्रमाया आनीसँग कुराकानी गरेका छौँ।
कसै त मिना होस् है, त्यो मान्छे मारे त लामा तुरन्त सरकारले खेद्यो
उहाँसँग गरिएको रमाइलो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। उहाँ यो बौद्ध परिसरमा बस्दै आउनुभएको छ। दर्शकवृन्द, यसअघि पनि हामीले उहाँसँग गरिएको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ र आज पनि
केटाले गाली। 10 चुम्लो 10 चुम्लो गएर सरकारले महाबिन्ती।
हुन्छ उहाँले आफ्नो भावना पनि व्यक्त गर्नुहुन्छ र सँगसँगै उहाँले रमाइलो पनि कुराकानी गर्नुहुन्छ।
म 4 नम्बर बस्ने, 4 नम्बर बस्ने चन्द्रमाया अनि हो।
उहाँको नाम चाहिँ चन्द्रमाया आनी हो उहाँले भनिराख्नु भएको छ। र उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि उहाँले फेरि
बौद्धमा मागेर खान्छु, हेर्नु इच्छा लाग्छ, बाँच्न मन लाग्छ, आउनु मसँग। सरकारले त्यो त मान्छे किन मार्ने, मान्छे मार्ने कसो दिन्छ?
दर्शकवृन्द उहाँसँग हामीले कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुवात नै यति रमाइलो छ भने पुरा कार्यक्रम कस्तो होला कृपया हेर्नुहोला।
मौरी ज्यान घुम्छ रसैको लागि मै घुम्छु एक हात बरैको छायैले, मौरी ज्यान घुम्छ रसैको लागि म घुम्छु मायाले। अरे मायाले घुम्छ कि मान्छे, मौरी त रसको लागि घुम्छ अरे। बैराङको डाँडा ज्यान सेतै भयो चैचैको चापैले, दुःख र सुख सबैलाई हुन्छ हौ, मन बुझाउ आफै, आफ्नो मन आफैले बुझाउनुपर्छ, मन बुझाउ आफैले। अनि भिरमा फुलो लाली गुराँस कसले देख्छ मनको गुराँस हो कि भन्यो भने जान्न, अब जान्दैन नि त्यसै। अनि उकाली ज्यानको सेतो चिसो पानी खायो ल गोदैले अरे गाई भैँसी धेरै गीत गाउँछ नि।
गोठालो जाँदा गीत पनि गाउनुहुन्थ्यो है?
फुकाली ज्यानको त्यो चिसो पानी खाइहाल्यो गोदैले, कि काट्ला मलाई कान्छीको पहिले कि लगे मजैले। अरे
के भनेको त भनेको?
गीत गाएको नि जारी गरे नि अर्का स्वास्नी।
ए गीत गाएको।
अनि कि काट्ला मलाई कान्छी पहिले कि लगे मजाले अरे जारी गरेर केटाले हिँड्ने पऱ्यो नि त।
ए
फुकालीको चिसो पानी छेको काली वनले, लहनामा छ कि छैन देख्छ है पापी मनले अरे। फुकालीको चिसो पानी गोगुन पाता पिउँला, यतिमा राम्रो लाली जो भन् तै मोरालाई दिउँला भने केटीले।
तपाईँले नि भन्नुहुन्थ्यो यस्तो?
म त भन्दै को भन्छ। अनि त्यहाँबाट अनि गोगुन पाता पिउँला, यति राम्रो लाली जो भन् तै मोरा दिउँला भने केटीले। सिरीमा सिरी ज्यान हावा लाग्यो सिरिसे पाखैमा, सिमसिमे पानी लुगलुगे जाडो आऊ कान्छी काखैमा भन्यो केटाले। अनि केटीले भन्यो, सिरीमा सिरी बतासै लाग्यो हल्लायो सालगारी, कर्ममा भए म आफै आउँछु, हुँदैन बलगरी अरे।
बल गरेर हुँदैन भन्यो।
बल हुन्छ के भन्नु त्यसरी। अनि मालिङको ज्यान त छर्लङ्गै काटी बिनायो खिपेर, बोलुङै हाँसुङ ए दिदी बहिनी लानु न टिपेर अरे केटाले। अनि केटीले भन्यो मालिङको ज्यान त छर्लङ्गै काटी बिना बनायो बिनायो, यो दाजुभाइ त हामीलाई देख्दा के साह्रो घिनायो अरे।
ए घिनायो भन्यो।
केटी भन्यो। अनि हिमालय चुली त्यो पल्लोपट्टि हिउँ पर्छ पर्दैन, ज्यान मेरो यही हो धन मेरो छैन, बहिनी हो मन पर्छ पर्दैन भन केटाले।
भनेर केटीले भन्यो। केटाले।
धन मेरो छैन जिउ मेरो यही हो, हिमालय चुली त्यो पल्लोपट्टि हिउँ पर्छ पर्दैन, ज्यान मेरो यही हो धन मेरो छैन मन पर्छ पर्दैन भने केटाले।
अनि केटीले?
अनि मकै छर्यौँ कोदो छर्यौँ धान छरेको छैन, अघि पछि नलागै केटा हो मन परेको छैन भने केटीले। त्यहाँबाट अनि केटाले भन्यो, अनि केटीले भन्यो, अनि मकै छर्यौँ कोदो छर्यौँ कोदो निस्केर, आमाले नजा भन्दै थियो बाउले नजा भन्दै थियो, आए पो दाजु निस्केर। केटी निस्केर आयो, त्यो केटा आइहाल्यो।
केटासँग।
अनि आए पो ला दाइ हौ निस्केर, घोडाको बच्चा बछेटो लागे पो दाजु पछेटो अरे। जाने है आउँदै गीत पनि। आठ आना
कति धेरै सम्झिनु भएको त, कति सम्झिनु भएको त पहिला पहिला गीत पनि।
आठ आना सेरको खसीको मासु 9 तोला नुहाउने घिउ, 7 तोला चाँदी मायाले बाँध लगे तिम्रो जिउ भन्यो केटाले। मायाले बाँध लौ न तान्छ दागीलाई आएर धन्यो। अनि दागीले अनि धोबी र खोला धमिलो भयो मैले लुगा धुँदा रे केटा गीत गा। यसै गाउँको तरुनीले चयन गरो मेरो पैसा हुँदा रे।
ए पैसा हुँदा।
अनि त्यसो भन्नु केटाले भन्यो, हिमाल चुली पल्लोपट्टि हिउँ परेको माम्री, सातै भाइको एउटा चेली तस्बिर भन्दा राम्री, तस्बिरै भन्दा राम्री।
तामाङ गीत पनि गाउनुहुन्छ है?
तामाङ गीत गाएको थिएँ। मार मार मधेसी नि मामी, कुरा बुझ्छ त, मार मार मधेसी नि मामी, हात्ती वा लङ भई प्याङ मुला, प्याङ भनेको पह क्या, हात्ती तर्से ठुलो यता पह उफ्रिने हात्ती तर्से। मार मार मधेसी नि मामी, हात्ती वा लङ भई प्याङ मुला, तोर तोरो याम्बुरी नि मामी, डर्ने कला ल्याङ मुला, ल्याङ भनेको के भने मित क्या, त्यो डर्ने कला ल्याङ थियो अरे। अनि त्यहाँबाट त्यस्तो गीत गाउँछ। अनि डम्फुको घेरो सुक्पाको, डम्फुको घेरो सुक्पाको, सुक्पा भने डम्फुको घेरो क्या, सुक्पा भने धुपी, डम्फुको घेरो सिक्पाको, गरिबको छोरा दुख पाएको, रक्षक लौ लौ नारायण भने। डम्फुको टेप टेप फो खेप खेप, खाल्सेको पिण्डौ कान लेप लेप, ताङसरी डाला त्यति बोक्रो, ताङसरी बाख्राको छाला के, ताङसरी डाला त्यति बोक्रो, राप मोहर लगाने, मोहर राङ भई खिरखिर बा, राप्सीमा च्यामा छ्याइ दुर्बा, ताङसरी डाले त्यति बोक्रो, मोहर राङ भा खिरखिर बा, राप्सीमा च्यामा छ्याइ दुर्बा, राप्सीमा च्यामा छ्याइ दुर्बा अरे। छ्याइ दुर्बा भनेको डम्फु बज्छ नि मजा छ्याइ केटीले मन परायो केटालाई। अनि ताङसरी डाले त्यति बोक्रो, मोहर राङ भई खिरखिर बा, राप्सीमा च्यामा छ्याइ दुर्बा, किने थुङ्लै खोल्छ खाल्थेन लाला बोल्छ, खाल्थे लाला बोल्छ, कोसँग बोल्नु भने केटी गर नि टावरमा।
तपाईँको नि तपाईँको विवाह कसरी भयो थाहा छ हजुरलाई?
बिहा उहीँ गाउँमै गरेँ, कहाँ यहाँ आएर गर्नु बिहा, गाउँमै बिहा अरे 22 जना दमाई लाएर जोड लाएर तमासा बिहा। अहिले डोलीमा लाउँछ नि त, कपालमा सुनको फुल लगाएर यहाँ कता गदा सुनको जन्त ए लुर्के सुन लाएर अनि तिलैलाई राम्रो गरी बिहा तमासले बिहा भत्ते थाप
ए ए, तपाईँको श्रीमान माग्न आउनुभएको थियो?
माग्दा आउँदा मट्टी लिएर आएर मागे तमास ठुलो बिहा गरेँ। अनि
बिहे हुनभन्दा अगाडि गफ भयो कि भएन श्रीमानसँग हजुरको?
त्यो टाढो कुरा गरेन, त्यसै माग्नु आयो, दियो बाबुआमाले, बिहा गर्यो, गरजाम गर्यो, बस्यो खायो। बुढा लाउरे लाउरे
माया गर्नुहुन्थ्यो? माया गर्नुहुन्थ्यो हजुरलाई?
माया गर्छ नि, कपालमा फुल तिलरी लुर्के सुन लाउरे लगेको। अनि 60वटा कल्ली हातमा 6 तोलाको सुनको बाला लाएर तमास राम्रो बिहा। ती 3 तोला
उहाँले पनि गीत गाउनुहुन्थ्यो हजुरले जस्तै?
गीत गाने कहाँ बुढा मान्छे गीत गाउनु, गोठालो पनि यो माइतमा बस्छ गीत गाउनु, कहाँ अर्का घर गीत गाउनु गीत गान।
हो?
के रामस्वरले हामी ऊ पनि धनी हामी पनि धनी खाले। अनि उसो त मिलेर बिहा गरेको छु, माग्यो दियो बिहा गऱ्यौँ, छोरो जन्मायो, थुप्रो थुप्रो सन्तान फैलाए, डाँडा काँडा ढाको। अब के बस्यो छोरछोरी दुःख घरमा त काम गर्नुपर्छ नि त। पुओ 70, खुट्टा पनि लत्तरी, पुए 80, खान्छन् बसी बसी अरे। अझ पुओ 90, खाएर सबै कुरो सके, पुओ 100 मर्ने बेला भए। त्यतिकै बल छैन, तार छैन, त्यहाँबाट बोल्ने मात्रै। र
यस्तो कुरा हजुरलाई कसले भनेको?
कसले मैले भने नि
आफै जान्नुभएको?
आफै जान्दैन। राम भगवान् चाहिँलाई पृथ्वीमा 1000 वर्ष भोग गरेर जानुभयो स्वर्गमा। त्यसो हामी अब म पनि 106 वर्ष भएर अब स्वर्ग जानु पर्छ, स्वर्ग जान्छु नजान्छु आफ्नो धर्मले।
अब हजुरलाई नि स्वर्गमा जान्छु जस्तो लाग्छ कि लाग्दैन?
स्वर्गमै जान्छु जस्तो लाग्छ। धेरै वर्ष पुगेँ, कसै चोरेको छैन, ढाँटेको छैन, कसैलाई मारेको छैन, ज्यान मारेको होइन। हामी पतिव्रता मान्छे हो, श्रीमानको सत्य हरेको होइन र स्वर्ग नै जान्छु होला जस्तो लागेछ।
है? अनि हजुरलाई नि यति धेरै वर्ष म के गरेर बाँचेँ जस्तो लाग्छ? के के खानुहुन्छ हजुरले?
अन्न खाएँ नि, खोले सोले खाएँ, फालफुल खाएँ, उमेरमा घरमा ढिँडो सिँडो खाएँ, ढिँडो रोटी छ। आज पनि खाना रुच्दैन। अब खोले पकाउँछु, अनि एक चम्ची घिउ लाउँछु, अनि खोले खान्छु। एक चम्ची घिउ लाएर बलियो होस् भने बलियो पनि छु नि,
बलियो हुनुहुन्छ?
बलियो छु।
कति हिँड्नुहुन्छ?
कहाँ हिँड्छु, बसिरहन्छु नि। अनि तिमीले बलियो छु, अब के भनेदेखि म मर्न आँटे कसरी भन्छ। अब यत्रो वर्ष पुगेँ, आफै आफै घरको धान धुन गरेर खोले सोले पकाउँछु, कहिलेकाहीँ कहिले तिहुन तरकारी भात खान्छु अलिकति, कहिले खोले खान्छु, कहिले वाइ वाइ खान्छु, त्यसै।
ए, अब यति धेरै वर्ष पुगिसक्नुभयो, घरमा एक्लै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ हजुरको घरमा?
भने मेरो त 9 सालमा 20 वर्ष थिएँ, 9 सालमा जन्मे छोरीले 11 छोरी जन्मे, 11वटा दुई, अनि तिन भाइ छोरा जन्माए। मलाई हङकङ युके बेलायत हल्दा जमदार सबै संसार ढाकेको छ। अनि माइली छोरीको 8वटा छोरी सबै जागिरहेछ। अनि साइली छोरीको चाहिँ 2 भाइ छोरा, म 2 भाइ छोरा जागिर छ, बाहिर देश जान्छ, पैसा ल्याउँछ, खान्छ हो कि। अनि त्यो माइ साइली छोरीको 3 3 5 बहिनी छोरी, ती 4 2 भाइ छोरी 7जना। अनि काइनी छोरीको 4जना, त्यहाँ ठुलो छोराको 8जना, कान्छा छोराको 7जना, संसार ढाकेको छ।
अनि हजुरसँग को हुनुहुन्छ अहिले?
झन्डै कोही पनि म त ध्यान गर्नु धाम गर्नु आएको, संसार ढाको मेरो शासन हो, सबै जागिर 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 छ, धन धन छ। पूजा गर्छु, बिहान बेला बत्ती बाल्छु, ल भगवान् आएर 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 पछि। अनि
उहाँलाई नि आशीर्वाद दिनु, आशीर्वाद दिनु उहाँलाई पनि।
त्यहाँदेखि ल ल ल भगवान्, ल भगवान्। त्यहाँदेखि 50 सालमा
उता उता फोटो खिच्ने रे हजुरको, हेर्नु त।
फोटो खिचेँ। अनि दोमाङको पर्छ भन्दै यो छेतीमानको पुराण जस्तो 10जना लामा 10 दिन पढाएर सुर्ती छोडेँ।
ए, पहिला पहिला खानुहुन्थ्यो?
सुर्ती तम्बु खाँदैन नि, तम्बु खाने, तम्बाकु सुर्ती, देशी बिडी चुरेट खाने धेरै सुर्ती छोडेँ, मासु मांस अन्डा सब छोडेँ।
ए,
त्यहाँ थियो अनि
अहिले कुनै बिमार छ कि छैन? अहिले कुनै बिमार हजुरलाई छ कि छैन?
बिमार लाग्छ नि कहिलेकाहीँ,
के हुन्छ?
होइन टाउको दुख्छ, ज्वरो आउँछ, सास बढ्छ, त्यस्तै।
अनि त्यतिखेर हजुरलाई औषधि कसले खान दिन्छ?
आफै किन्छु नि। आस जागिरी जागिरी आएर पछि अरे रोग नलाग्छ सेवा एक सास कर पछि आएर जोर पनि नदिमा त्यहाँबाट। अनि 50 साल मङ्सिरमा यहाँ कार्तिकमा लामा पढाएँ कि 50 साल मङ्सिरमा यहाँ आएको। आएर अनि जेठको दिनमा के जानु, जेठ दिन नजाने मुक्तिनाथ जानु। हाम्रो गाउँको छेती बाहुन गाउँ छ हाम्रो सापकोटा बाहुन। अनि त्यहाँ मुक्तिनाथ गएको साह्रै राम्रो छ माम भन्थ्यो कि मुक्तिनाथ गएँ जेठको दिनमा।
सुन्नु न, हजुरको बेलामा नि पहिला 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 नघुम्नु भएको
नघुमेको कहाँ घुम्नु त अनि, कहाँ घुम्नु छोराछोरी आमा वस्तु भाउ पालेर
के के गर्नु पर्थ्यो त्यतिखेर? पहिला पहिला के के गर्नु पर्थ्यो?
होइन गाई भैँसी पालेको थियो, घोडा पालेको थियो, अनि भेडा बाख्रा पालेको थियो, यस्तै सुँगुर कुखुरा सबै कुरो पालेर जम्माजाल गरेर बसेँ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले 106 वर्षीय चन्द्रमाया आनीसँग रमाइलो कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र उहाँसँग गरिएको कुराकानीको बारेमा तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अरू यस्तै यस्तै भिडियोहरू हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।